नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, फरेन इम्प्लोइको आइपिओ, त्यो फाइनल्ली चाहिँ अब हाम्रो बाँडफाँड भइसकेको छ र अब यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ निष्कासन हुनेछ। सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ जुन फरेन इम्प्लोइमा चाहिँ कति किता आवेदन परेको थियो र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताले आवेदन दिनुभएको थियो, कतिजनालाई यो कम्पनीको आइपिओ परेको छ र कतिजनाको चाहिँ यसमा चाहिँ हात खाली भएको छ र यो कम्पनीको आर्थिक सूचकाङ्कहरू कस्तो रहेको छ, यसको ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनीको आइपिओ चाहिँ अब जेनरल पब्लिकको निम्ति चाहिँ कहिलेदेखि निष्कासन हुनेछ त भन्ने कुरा चाहिँ आदि इत्यादि सागर डिस्टिलरीको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिटी तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड भनेको चाहिँ विशेष गरी चाहिँ यो मदिरा उत्पादन गर्ने चाहिँ कम्पनी रहेको छ र यस कम्पनीले चाहिँ नेपालमा चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको चाहिँ यो कम्पनी पर्दछ र यो कम्पनीले चाहिँ अहिले आइपिओ निष्कासन गरिरहेको छ। आइपिओ निष्कासन चाहिँ यसभन्दा अगाडि साउन 28 गतेदेखि भदौ 8 गतेसम्म 1 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। आफ्नो जुन 10% चाहिँ नेपालमा फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्नुपर्ने नियम रहेको छ, सोही नियम बमोजिम चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हो। साथीहरू, अब हामी कुरा गरौँ सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ आफ्नो जुन चुक्ता पुँजी रहेको छ, यस कम्पनीले आफ्नो चुक्ता पुँजीको चाहिँ करिब जुन 72 करोड 60 लाख रुपियाँको चाहिँ 20% बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्ने यसभन्दा अगाडि घोषणा गरेको थियो। करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्न लागेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा बिक्री राखेको छ, जसको चाहिँ करिब 1 करोड 14,52,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ बिक्रीमा राखेको छ, जम्मा 14,52,000 र त्यसको 10%ले हुन आउने करिब 1,45,200 किता चाहिँ यसले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो यस कम्पनीले। र यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। यस कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ इन्फोमेरिसले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। इन्फोमेरिसले चाहिँ इस्युआर NB+ इस्युआरको चाहिँ रेटिङ पाएको छ, जसले वित्तीय दायित्व वहन क्षमतामा चाहिँ उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ यो कम्पनीको बारेमा चाहिँ जनाएको छ। साथीहरू, यो कम्पनीको बारेमा चाहिँ अहिले भर्खर चाहिँ यसको फरेन इम्प्लोइको चाहिँ आइपिओको रिजल्ट चाहिँ यो कम्पनीले चाहिँ यसको क्यापिटलले मुक्तिनाथ क्यापिटलले चाहिँ बाँडफाँड गरिसकेको छ, जसमा चाहिँ करिब 67,150 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिनुभएको थियो। फरेन इम्प्लोइबाट चाहिँ आवेदन परेको थियो, जसमा करिब 11,19,120 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 7.71 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गरेको छ। गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ जम्मा 1,45,200 किता आइपिओ निष्कासन गरेको हुनाले र पढ्ने जति साथीहरूलाई चाहिँ 10 किता सेयर दिनुपर्ने भएको कारणले गर्दाखेरि करिब 14,520 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्नु भएको छ र बाँकी करिब 55-50,000भन्दा बढीको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली चाहिँ भएको छ, किनकि यो कम्पनीले अलिक थोरै मात्रामा आइपिओ निष्कासन गरेको थियो। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ र तपाईँलाई चाहिँ यो कम्पनीको आइपिओ पऱ्यो कि परेन अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ यसको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला होइन, यसको ओपनिङ रेन्ज कति हुन सक्ला भन्ने तपाईँको मनमा चाहिँ जिज्ञासा हुनसक्छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि जुन आह्वान पत्र निष्कासन गरेको थियो त्यसमा चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ प्रति सेयर आम्दानी इपिएस चाहिँ करिब 3 रुपियाँ 71 पैसा चाहिँ नेगेटिभमा रहेको छ। 3 रुपियाँ 71 पैसा नेगेटिभमा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 52 पैसा रहेको छ। 106 रुपियाँ 52 पैसा चाहिँ यसको नेटवर्थ जनाएको छ। जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ भोलि पछि सेकेन्डरी मार्केटमा 106 रुपियाँ 52 पैसादेखि तपाईँले करिब 319 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ। र नेपालमा चाहिँ विशेष गरी मदिरा उत्पादन गर्ने कम्पनीहरू चाहिँ धेरै थोरै मात्रामा रहेका छन् र कतिपय साथीहरूले चाहिँ यसलाई चाहिँ एउटा पुरानो मदिरा उत्पादन गर्ने कम्पनी जस्तै हुन्छ भन्ने पनि मानिसहरूले तुलना गरिरहेको छ। त्यतिसम्म नपुगे तापनि यो कम्पनीको चाहिँ तपाईँले सजिलैसँग 700-800 रुपियाँ प्रति किता होइन, तपाईँले 10 किताको चाहिँ तपाईँले 10,000, 12,000, 15,000 रुपियाँसम्म चाहिँ प्रोफिट कमाउन सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ। अब सम्भावना त रहेको छ, तर मार्केटले चाहिँ अब कस्तो परिस्थिति जनाउँछ त्यो चाहिँ अब हामीले हेर्न बाँकी नै रहेको छ। साथीहरू, यो कम्पनीको चाहिँ फाइनल्ली चाहिँ हाम्रो फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ आइपिओ निष्कासन भइसकेको छ र यो कम्पनीले चाहिँ अब नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब यो सम्भवतः यसले आइतबार र सोमबार चाहिँ मिति निष्कासन गर्नेछ र मिति निष्कासन गरिसकेपछि सम्भवतः हाम्रो बन्दीपुर केबल कारपछि चाहिँ यो कम्पनीको आइपिओ निष्कासन हुनेछ। र यो कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनीको रजिस्टर कार्यालय भनेको चाहिँ तपाईँको रजिस्टर ठेगाना भनेको चाहिँ देवचुली नगरपालिका वडा नम्बर 1 नगरपालिकामा रहेको छ भने र यस कम्पनीको कारोबार गर्ने प्रमुख स्थान भनेको चाहिँ तपाईँको कर्पोरेट कार्यालय काठमाडौँ महानगरपालिका 1 लाल दरबार काठमाडौँमा रहेको छ। र यो कम्पनीको उद्योग चाहिँ नवलपरासीको चाहिँ देवचुली नगरपालिका वडा नम्बर 1 को चाहिँ केउरेनीमा चाहिँ रहेको छ। र यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ विभिन्न किसिमका चाहिँ मदिराहरू चाहिँ नेपालमा उत्पादन गर्दै आइरहेको छ है। यसले उत्पादन गर्ने मदिराको नामहरूको बारेमा तपाईँ यदि जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यस कम्पनीको चाहिँ मदिराहरूको नाम यस प्रकार रहेको छ: नेप्सेबुल र त्यसै गरी the governor भन्ने, ST royal blue, grey wolf, berry and blue, max, lollipop gold, lollipop silver, lollipop lychee, lollipop apple, lollipop lemon, lollipop orange, lollipop Sophie, lollipop triple X र ललिपप पानरस आदि नामका चाहिँ यस कम्पनीले चाहिँ माल्ट एन्ड ग्रेन स्पिरिट उत्पादन गर्नको निम्ति चाहिँ यस कम्पनीले पनि लाइसेन्स लिइरहेको र यसले उत्पादनको तयारी गरिरहेको भनेर जनाएको छ। र यस कम्पनीले चाहिँ यी नाम गरेका मदिराहरू जुन मैले अघि उल्लेख गरेँ ती कम्पनीका नामहरू चाहिँ यसले उत्पादन चाहिँ गरिरहेको छ। र यो कम्पनीले उत्पादन गरेको यसले लेखेको चाहिँ प्रबन्ध पत्र अनुसार चाहिँ यस कम्पनीको मुख्य उद्देश्यहरू भनेको चाहिँ ब्लेन्ड लिक्विड र रेक्टिफाइड स्पिरिट र एक्स्ट्रा नेचुरल अल्कोहल तथा डिस्टिलरी वेट ग्रेन सोलुबल उत्पादन गर्ने, विभिन्न प्रकारका मदिराहरू स्वदेश तथा भारत र तेस्रो मुलुकहरूमा बिक्री तथा निर्यात गर्ने र त्यसै विभिन्न किसिमका पेट वोल्टेजहरू चाहिँ काँचका सिसाहरू उत्पादन गर्ने र विभिन्न किसिमका चाहिँ प्याकेजिङ कार्टिङहरू, टेपहरू लगायत अन्य प्याकेजिङ मेटेरियल्सहरू उत्पादन गर्ने, मिनरल्स वाटर, सोडा लगायत विभिन्न स्वादका चाहिँ हल्का पेय पदार्थहरू उत्पादन गर्ने, कम्पनीको नामबाट चाहिँ संस्थापक लगानीकर्ताको विभिन्न कम्पनीहरूको चाहिँ धितोपत्र लगानी खरिद गर्ने वा बिक्री गर्ने चाहिँ यस कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ है। र यो विशेष गरी चाहिँ तपाईँले मदिरा उत्पादन गर्ने कम्पनीको रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीले चाहिँ करिब जम्मा 14,52,000 किता आइपिओ निष्कासन गरेकोमा करिब 1,45,000 किता यस कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिसकेको छ। र यो कम्पनीले चाहिँ करिब 10 लाख किता बराबर चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ अब आइपिओ निष्कासन गर्नेछ। र यो कम्पनीको आइपिओ यदि निष्कासन भएपछि चाहिँ करिब 1 लाख जति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ है। त्योभन्दा धेरैलाई चाहिँ पर्दैन। र यो कम्पनी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको र त्यो सँगसँगै चाहिँ मदिरा उत्पादन गर्ने कम्पनी परेको हुनाले र त्यसै गरी चाहिँ यो कम्पनी चाहिँ नेपालमा चाहिँ विशेष गरी मदिरा उत्पादन कम्पनीहरूले चाहिँ एकदम राम्रो मात्रामा चाहिँ प्रोफिट कमाउँछन् भन्ने किसिमको मान्यता रहेको छ। अब यसले भविष्यमा के गर्छ भन्ने कुरो भविष्यले देखाउनेछ। तर पनि चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी, त्यसै गरी मदिरा उत्पादन गर्ने कम्पनी र त्यसै गरी लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको राम्रै मात्रामा चाहिँ प्रोफिट हुन सक्ने सम्भावना रहेको छ। र तपाईँले पनि यदि नेपालमा रहेको जेनरल पब्लिक हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको लागि पनि तपाईँले चाहिँ तयारी अवस्थामा रहन सक्नुहुनेछ। यो कम्पनीले सम्भवतः आइतबार वा के सोमबारसम्ममा चाहिँ नेपालमा रहेका सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गर्नेछ। र सम्भवतः यो चाहिँ हाम्रो जुन बन्दीपुर केबल कार लिमिटेडको चाहिँ आइपिओ निष्कासन हुँदैछ त्यसकै पछि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, तपाईँलाई चाहिँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ चाहिँ पऱ्यो कि परेन अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। यदि फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ हेर्दै हुनुहुन्छ भने चाहिँ, र तपाईँलाई चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा वा प्रश्नहरू रहेको छ भने पनि तपाईँले चाहिँ सजिलैसँग चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा चाहिँ तपाईँको के धारणा रहेको छ, तपाईँ यो कम्पनीको आइपिओ भर्नको निम्ति चाहिँ उत्साहित हुनुहुन्छ कि हुनुहुन्न, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको चाहिँ म प्रतीक्षामा रहनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।